मङ्पुका समाजसेवी व्यक्तित्व डीएस लोहारप्रति हार्दिक शोक सम्वेदना प्रकट गर्दै अवधारणा समूह मङ्पुले आज लोहार परिवारलाई भेट गरी शोक संवेदना पत्र प्रदान गरियो। स्वर्गीय डीएस लोहारको मृत्यु 26 अक्टोबर 2019 को दिन 86 वर्षको उमेरमा भएको थियो। उहाँको मृत्युले मङ्पुवासीलाई अपूरणीय क्षति पुगेको छ। 60 वर्षको अवकाश ग्रहणपछि पनि उनले पेन्सनर्स कार्यालयमा बसेर 26 वर्ष लगातार निशुल्क सेवा पुर्याइरहेको ध्रुव सत्यलाई कसैले नकार्न सकिन्न। डीएस लोहारले मृत्युपछि तीनजना छोराहरू सूर्यकुमार लोहार, किरण कुमार लोहार, रबिन लोहार अनि छोरीहरू चन्द्र लोहार, तारा लोहार लगायत एक नाति, चार नातिनी, दुई पनाति, दुईजना पनातिनी छाडेर गएका छन्। उनको मृत्युले मङ्पुवासीलाई ठूलो क्षति पुगेको छ भने समस्त मङ्पु शोकको लहरमा डुबेको छ। यसरी आज अवधारणा समूहको पक्षबाट किरण ब्लोनले संवेदना पत्र पठन गरेपछि केबी गिरीको बाहुलीबाट शोक सन्तप्त परिवारलाई संवेदना पत्र हस्तान्तरण गरियो।
ग्रुप सामाजिक अर्थनैतिक साहित्यिक संस्था मङ्पु, दिनाङ्क 5/11/2019। समक्ष श्रीमती निर्माया लोहार धर्मपत्नी, श्री सुरज कुमार लोहार, किरण कुमार लोहार, रबिन लोहार छोराहरू, सुश्री चन्द्र लोहार, श्रीमती तारा लोहार अब्लिक लेप्चा छोरीहरू, स्वर्गीय डीएस लोहार एवं संलग्न लोहार परिवारका लोहार परिवार रेसेप मङ्पु। शोक संवेदना। जनसेवामा समर्पित व्यक्तिहरूको कमीले दिन प्रतिदिन सबैतिर सबैले समस्याहरू झेल्न परिरहेको जटिल परिस्थितिमा, जनसेवामा समर्पित व्यक्तिहरूको कमीले दिन प्रतिदिन सबैतिर सबैले समस्याहरू झेल्न परिरहेको जटिल परिस्थितिमा श्रद्धेय डीएस बडाको मृत्युले हामीलाई शोकभन्दा बढी चिन्ताले डुबाएको सत्यलाई स्वीकार्दै, श्रद्धेय डीएस बडाको मृत्युले हामीलाई शोकभन्दा बढी चिन्ताले डुबाएको सत्यलाई स्वीकार्दै परिवारदेखि समाज र मङ्पुकै सफल र सचेत अभिभावक बन्न पुगेका दिवंगत बडाको बाँचुन्जेल मङ्पुवासीप्रतिको योगदानप्रति, परिवारदेखि समाज र मङ्पुकै सफल र सचेत अभिभावक बन्न पुगेका दिवंगत बडाको बाँचुन्जेल मङ्पुवासीप्रति, मङ्पुवासीको योगदानप्रति आदर र नमनसहित शोकित परिवारमा हाम्रो आन्तरिक संवेदना, शोकित लोहार परिवारमा हाम्रो आन्तरिक संवेदना। शुभचिन्तक समूह किरण लोन, केबी गिरी, सुभाष राई, सुजित थापा, राजु परियार, पीएम रामुदामु, विजय कुमार तामाङ, दीप थापा, पुष्कर सन्यासी, मनोज सुब्बा, हरिलाल छेत्री, रतन लामा, केशर मोक्तान गाउँले, प्रेस मिडिया हिमालय दर्पण मङ्पु, नैनाकला राई, नैपुण्य पब्लिकेसन मङ्पु। र हामी क्षमा चाहन्छौँ, बहिनी नैनाकला ग्यासको बिमारीले बिचरा अहिले हिँड्ने बेलामा अलिकति अस्वस्थ भएको हुनाले उहाँले क्षमा माग्नु भएको छ। म नपुगे तापनि मेरो समूहबाट मेरो संवेदना उहाँहरूलाई प्रकट गरिदिनुहोस् भनेर उहाँ शोकिने दिन उपस्थित हुने वचन उहाँले दिनुभएको छ। र यो शोक संवेदना भन्दा बढी हामीले केही दिन सकेनौँ। र अन्तमा हामी यति नै भन्न चाहन्छौँ, मङ्पुलाई उठाउने थुप्रै काँधहरूमध्ये एउटा काँधहरू हामीले हराइपठाएका छौँ। एउटा काँध सदा सदाको निम्ति लच्किएको छ र हामीलाई लाग्छ जनसेवामा समर्पित व्यक्तित्वहरू सधैँ स्तुत्य रहन्छन्। लोहार फ्यामिली त्यति नै सौभाग्यशाली छ जसले यति उमेरको तगारो नाघिसकेर एउटा जियालो बाउ तपाईँहरूले पाउनुभएको थियो। एउटा त्यस्तो पीडा मसँग पनि छ। मेरो साथी रबिन, जसले बडाले रबिनलाई गाली गर्दा मलाई पनि गाली गरेको महसुस हुन्थ्यो। र हामी बडाका चिरायुको आत्माको शान्ति रहोस् भन्ने हामी कामना गर्छौँ। हामीले घरमा पनि प्रार्थना गऱ्यौँ, पूजाहरू बत्तीहरू बालिदिएका छौँ। र यति भन्दै म यो शोक संवेदना पत्र पीडित परिवारलाई हाम्रा श्रद्धेय केबी गिरी सरको हातबाट प्रदान गर्न चाहन्छु।